तर्सेर म।
औ
छैन कोदो, अलिअलि रहेछ।
तिति हो।
फर्स्ट अलिकति मलाई।
मिठो हुनेछ।
दामी हेलो सम्पूर्णमा नमस्कार र स्वागत छ मेरो नयाँ भ्लगमा। अहिले चाहिँ म यो पुरै जङ्गलको बिचमा बस्ने हाम्रो मितबाउको घर जाँदैछु है त। घर होइन गोठ भनौँ न। यो अनाकन्टर जङ्गल छ भित्र, त्यहाँ चाहिँ हाम्रो मितबाउ बस्नुहुन्छ, मितबाउहरू दिदीहरू बस्नुहुन्छ। आज चाहिँ म यता घुम्न आएको छु, हेरौँ। यहाँ छ गोठ चाहिँ। दाइ पानी लिनु जानुभएको? ए को को हुनुहुन्छ गोठमा चाहिँ? दिदी काका हुनुहुँदो रहेछ। जुत्ता एकछिन खोजेर सुकाउँ क्या हो।
पनि काटेको छैन र।
मितबाउ नमस्कार।
हजुर नमस्कार बाबु।
ए
कति छिटो आइपुग्यो
घुम्दै घुम्दै आएको जङ्गल आज त।
के?
ए त्यत्तिकै डुल्दै आएको हामी। नाना के गर्दै हुनुहुन्छ?
ए म के यहाँ अहिले आएको।
नाना चाहिँ माथि हुनुहुँदो रहेछ। ए आज जङ्गल घुम्नु आएको, यता पनि पसेको नि हेर्नु न जुकाले खाएर त।
म गोठला तेरो दाजु गोबर सोर्छ, सोर्दार काट्छ, ऊ त्यो मकैहरू गोड्छ।
काजी काजी
के यो चाहिँ हुँदैन।
यो चाहिँ टेक्नु हुँदैन यहाँ मित ढुङ्गा
यहाँ चाहिँ सधैँ फुटिगएको राति बस्छौँ कर्महरूसँग।
है।
अब के खान्छौ त?
केही पनि नखानु नाना, तल आलु खाएर निस्केको पो। अनि यहाँ पनि पसेको भैँसी पो रहेछ।
हेर न, म अहिले आएको बाजेहरूको घर भैँसी भर्खर ब्याएको रहेछ।
भैँसी पाना बढे हो हिजो अस्ति।
ए रागै हो। दुध खानु हस्।
तल मोहन काकाको छोरा त्यसो भने मात्रै चिन्छस् न, जेठाले देखिरहेको छैन।
हजुर दुध खानु पऱ्यो।
माइला यही घरमै छ कि?
कतिवटा? हजुर कतिवटा छ दुना चाहिँ?
अनि एउटा गाई म बिहान एक महिना खाइहाल्छु, बेलुका एक महिना मै खाँदिनँ।
ए
यसले अलिअलि साँच्छ र त्यो दुध खाँदैन, मै खान्छ।
भैँसी कतिवटा छ अहिले?
भैँसी भर्खर पाडा खसालिरहेछ, टोक्याएकै छुइनँ।
ए ए
एउटा अर्को अलिक यो साउन लाग्दो भ्याउँदो होला।
यहाँ त अझ अलिक पाक्दैन र ऊ रोप्दैनँ, मस्याम रोप्दैनँ, आलु पिँडालु सिमी, सिमी पनि मृगले चाहिँ राख्दैन।
आलु र मकै हो। साँच्ची मेरो मार्न आउनु
मेरो हामी बन्दुक खेलाए पो आउनु। त्यो के ए नचिल्ने खालको रहेछ, रातो खालको।
मृगको त झियो गरेर भुवा पाक्दा सबै बितेछ।
के भाइले नुन झिकेर होला बट्टा यो अन्त त्यो भत्काएको
होइन यहाँ
भेडा यहाँ पाल्नु भएको रहेछ।
त्यो भाइ
राम राम बार त अनि त हात्ती पनि नछिर्ने रहेछ त नि।
हात्ती त्यो दाँतले मकै थरुवा हानेर हेर्नु
हात धौ
के
मौरी काने भए एकछिन हेर्ने हो। यहाँ घर लिप्नु पर्यो, मेरो कति काम छ।
गायो भने यो चाहिँ हेर्नु न
ए गाइस अब चाहिँ मौरी खोलिँदैछ है यहाँ मितबाहरूको घरमा
यो।
यो त चिल्छ यसले कस्तो अघि नै मलाई यहाँ कानमा घिरिएर
है।
तिमीलाई कति चाँडो छ।
के जानुभएको थियो त्यसले चाहिँ? के जानुभएको थियो त्यसले? पैसा निकाल्नु
पैसा रास निकाल्नु तिर्नुहुन्छ गएको
के को तिर?
पैसाको
कस्तो पैसा?
होइन, सुन ब्याङ्कमा राखेपछि तिर्नु परेन, 3-3 महिनामा।
तपाईँले चाहिँ के गर्नु राखेको सुन?
बाबुआमा उपचार गर्नु परेन,
ए
बाउ काकाले मात्रै कति दिन्छ।
हालिदेऊ यहाँबाट जति धुँ है।
चिर्यो भने हनुमान जस्तो हुने डर लाग्छ।
के साह्रो ठोकेर हालेको त हौ?
यो तान्न
तान आफ्नो म त तान्दिनँ, ठिक्कको ठोक्नु पर्दैन। काठले ठोकेछ अनि
आमा ए हो रहेछ कच्चा हो हलो भयो। औ
छैन खुदु, अलिअलि रहेछ, अलिअलि छ छैन।
छैन रहेछ अलिअलि
खाइहालेछ।
तल राख न, त्यसरी नहल्लाउ, यहाँ राख, यहाँ राख, यहाँ राख।
नापो भयो।
अनि तिमीले काट्नु सुरु गरिहाल, म त भयो चिल्छ म त। घाउँ पसेको रहेछ, रातो नै रातो छ, चाक्का त
रहेछ। हाल्दै उड्नु नाना।
त्यहाँ त्यसो निकाल्छ त्यतिर
रहेछ रहेछ कति फेदको चलेर अलिक रहेछ।
सबै ऊ भएको रहेछ क्या, आगो पसेको रहेछ। नभए त सेतो ताना हुन्छ, रातो रातो छ।
अँ
यति
काबु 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 मजाले म त भागाइहाल्छु। त्यो अर्कोपट्टि के बा मौरी छ।
मर्ने भयो क्या मौरीहरू। त्यतिकै अहिले भरे लिप्नु।
नचली बस्नुपर्छ।
अँ ठोक्नु भएन, अहिले त अलिअलि ठोक्नु भयो।
सानो नठोकिन हौ मौरी,
अलिअलि अरे अब लिप्नु मात्रै
लिपो म त
लिप्न
काबु यहाँ।
मलाई यहाँ मात्रै चिने नि।
गर्छ।
त्यो धेरै गोड लागेको भएर काटेको भए तिमीलाई चिल्दैन थियो नि, हतार हतार निकालेर कुदिहाल्यो।
अँ
यहाँ छैन, अलिअलि छ। उता यस्तोमा यो खुदु नभए नि यस्तोमा बच्चा भए त खानुहुन्थ्यो नि त।
हुन्थ्यो।
घरलाई जति होस् त अलिकति मलाई, अनि त्यसै खाऊ।
त्यति हो।
त्यही यसको छ, म पकाएँ एउटा बोटी। हो त्यसको
म बाहिर जान्छु।
यो ल्याएपछि क्या ऊ कान्छ जेठा, अहिले यहाँ गाँठो पो पर्छ।
आहा भुइँमा झर्नुहुन्छ है। होइन छ अरू पनि नझिकेको खुदै छैन रहेछ।
होइन खुदो
यता यो धर्छ
है हो त, बाहिर लगेर चापचुर गरेर भाँडा माझेको
सासु बसी यहाँ हाल्नु जिम्जे मरेको मर्छ मर्छ।
यो
म खाने भयो है त। आएछ मौरी त थुप्रो के चिल्छ होला।
र त अनि छिटो गरिहाल, यहाँ गन्ध हुन्छ काकालाई। र त यो भाँडा चाटा भनेको त मैले।
म पछ्याउँदै आएको है।
यो धोइहाल्नुपर्छ।
कुनलाई कुन चाँडा अरे
मैले राखिसकेँ भाइर मलाई। यो टुप्पो टुप्पो मात्रै खाऊ, त्यस्तो माथि हौ त्यो पानी खाऊ।
मलाई
आधा ए नचाउ न, यहाँ त हाल। आधा आधा यति तिमीहरू पाउँछ खाऊ।
किन दुध म त सानो भए हुन्छ।
लु न बसेर खाऊ न
यत्रो के राम्रो राम्रो
ऊ बाहिर बाहिर जाऊ त,
बाहिर जाने चिल्छ अहिले अब
पर त्यो थन्क्यो है पर जाउँ बाछा छेउ
यहाँ राख।
हुन्छ।
मिठो हुनेछ।
दामी चुयो सबै। म हामी बाउनु खाँदै हुनुहुन्छ।
यहाँ त्यही भएर त अनि भगाउनु पर्ने त अनि
अस्ति आउँछ भात लिएर छ
हजुर
हिजो अस्तिको रात दिनको पानीमा खाइहालेछ।
हजुर धेरै खायो भने मात्दो है यसले त।
मात्दैन।
हो
पानी खानु हुँदैन।
ए अड्कायो क्या।
यो मौरीले ढाक्दैन रहेछ, छोरो रहेछ मौरी।
यो काट्नु साथै खायो भने नि तातो हुन्छ धेरै मर्दैन।
झन् त्यो गुवाको थोरै छ मौरी घरमा थियो, त्यही त हो अहिले बाक्लो छैन।
चौथाइभरि थियो, चौथाइभरि।
म
अनि यस्तो हो, अलिअलि टुप्पामा मात्रै ऊ झरिलो झर्ले चक्क त यसरी काट्दा काट्दा छक छक भुइँमा झर्थ्यो। म यस्तै हो, छुप छुप दरले पर पर भएको छु। अझै त चौँ खुवाएँ, अस्ति दुईवटाले चिन्दिएर। अब दाउरा लडाउँदै ल्यायो भने गोठभित्र आइहाल्छ।
रोप्यो भने स्याउ पनि हुन्छ।
भाइले हेर न लिपेर राम्रै मुर्की पारेर।
लिप्ने अहिले यो लिप्ने?
यो त लिप्दिनँ, माथि ताला चाहिँ लिप्छु। माथि भाइले लिप्दै लिप्दैन, यहाँ चाहिँ लिप्छ नि।
ए
अब काका खाना खाएर जान्छ, अनि तिमी नि खाना खाऊ,
भएन खाने, म त जाने। म खान्छु रक्सी चाहिँ।
रक्सी खाऊ त, खाऊ न।
भए
आइ ढाड दुखेर मरेँ।
तपाईँ चाहिँ कति वर्ष बस्नुभयो यहाँ? कोटमा?
म त 3 वर्षदेखि बसेको रे, अनि स्कुल पढ्दा 4 वर्ष बसिनँ, 4 क्लाससम्म पढेँ, त्यहाँदेखि त म त पोहोरदेखि मात्रै हो नबसेको।
ए हो र? राम राम राम।
साइला काका खसेको बेलामा साइली काकी रुएको रुएको गरेर 2 वर्ष बसिनँ, अनि त्यो 4 वर्ष, 5-6 वर्ष, 7-8 वर्ष बसिनँ। अनि ढुक्कै पोहोर कार्तिकदेखि बाउ बिमारी भयो, अनि बाउ रुँगेर घरमा बसेँ।
आम्मामा।
अहिले पोहोर त्यत्रो साह्रो बिरामी भएको मान्छे यसपालि सन्चै मान्छे मऱ्यो। सक्छ त के खान्छ त भनेको? ए म हिजै बैकुण्ठे पुगेँ, खालि बाक्सी लगाएर कान्छीले नि पठाइदिने, माइलीले नि उताबाट आउँदा पठाइदिने, अनि त्यहाँदेखिको
ए
गोरु जस्तो पानी बारेर गरेको त्यो
होइन
तरकारी त खाऊ न तरकारी।
लड्छ, त्यो
भएन खाने, नखाने, होइन नखाने
किन के खानु हुँदैन तिमी?
हुन्छ बस्दिनँ।
हुन्छ नि खानु त, तर नखाने कि आज टन्न भने कि भएन नखाने।
खाऊ न खाऊ,
म त टन्न भएर तल खाएको
एउटा दुध खान्छौ त?
दुध त
अघि
ए
दिएको
दिएको त अघि दाइले।
ए जति धर्म लिएर
मलाई मात्रै राख।
के को धर्म हो हामी झन्।
यिनीहरू त भात त धर्नु नि, यहाँ पैसाको यहाँ 1000 रुपियाँ गीत गाउनु पर्ने।
काकाले बस्नु धाबा यस्तो धुई धाई त खानेकुरो नराम्रो भए भाँडा राम्रो भए मिठो जस्तो हुन्छ नि त।
सब
के लाज भएको?
खाऊ न,
है।
500 लुगाएको भन्छ।
500ले बुवाको 500 दिनु जति गरेको भए त नि त्यहाँबाट चामल मिसाएर पकाउनु नि।
ए
म त चामलको भात त मन नि।
वस्तु कति रहेछ गोरु त खतरा खतरा छ त गोरु र ठाडो पर्नु थाल्यो वस्तु त। नुन दिन्छ भने क्या आइया हुट भन्छ कि क्या हो, गोरु त हान्नु आउँछ। ल यो जङ्गल पुरै जङ्गलको बिचमा चाहिँ यो पुरै वरिपरि घनाघोर जङ्गल छ, एकदमै पुरै जङ्गल हो। जङ्गलको बिचमा चाहिँ ठ्याक्क जङ्गलको बिचमा यहाँदेखि गाउँ त झन्डै 2 किलोमिटर पर पर होला। यहाँ एउटा घर बनाएर बस्नु भएको छ हाम्रो मित्रहरू। पुरै जङ्गल। ए नुन दिँदै हुनुहुन्छ अब, नुन लिएर आउनु भएको छ है त। आमामा आइ आइज आउ त आइज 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 आइज। नुन खानु आएको सबै झऱ्यो सबै। ऊ माथिबाट झर्दैछ। त्यहाँ यसरी नुन ढुङ्गामा दिनु पर्दछ, सबै झरेर खाने।
झर्दैछ।
मान्छेको अनुहार नदेख्ने बुझ्छ। हेर न तर्स्यो। तर्सिएर म। अझै।
अब जुगा कत्रो जुगा खाइरहेको रहेछ हौ यहाँ त। जुगाले त राम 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 कत्रो खाइरहेको रहेछ जुगा। ल नुन खाँदैछ बस्तुहरूले चाहिँ यति राम्रो मजाले। तर्स्यो।
तर्सिन्छ। किन मर्छस्?
यसरी नुन दियो, यसरी नुन राखिदियो, एकछिनमा आउँदो रहेछ सबै वस्तु यसरी टट आउँदो रहेछ।
यो गोरु बाजीमा लडाउनु किन लान्छ? लैजा भन्दा नि पत्याउँदैन।
नुन चाहिँ दिने खुवाउनु मित बाबु?
होइन नानी, अस्ति उ त्यो गाई बिराम भएर कहाँ धेरै दिन भयो।
ए जुगाले खाएको हेर्नु त गाई भैँसीको पो राम्रो कत्रो जुगा खाएर झार दिनु पर्थ्यो जुगा।
जरा त नुनले मार्छ।
अँ। ऊ यहाँ पनि छ, ऊ नाकमा। ए, तपाईँले त केही गर्दैन रहेछ त।
जुगा?
होइन, भैँसीले।
म त होइन गोठ लाने के?
मलाई त के, भैँसीले त मलाई त देखिरहने रहेछ।
मैले के गर्छु? जानै पर्छ। म भैँसी लगाएर जान्छु, भेडा पनि आउँछ, गाईहरू पनि कराउँदै जान्छु।
आफै जाँदैन?
कहाँ जान्थ्यो? उनीहरू खुसीमा त जान्छ नि।
भरे चरेर आउँथ्यो नि आफै कि। यो मकै खान्छ र बाँदर आउने ठाउँ, जाँडी जाँड पनि यहीँ नै। राम्रो राम्रो जाँड।